दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। स्वास्थ्य संवादमा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। हामी आज विश्व मृगौला दिवस मनाइरहेका छौँ। त्यसैले आजको कार्यक्रममा हामी मृगौला रोगसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र आजको लागि कुराकानी गर्न हामीसँग हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालका मृगौला रोग विशेषज्ञ डाक्टर मिधन श्रेष्ठ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, यस वर्ष living well with kidney disease भन्ने नाराका साथ विश्व मृगौला दिवस मनाइँदैछ।
हजुर,
यो नाराले के सन्देश दिन खोजेको?
यो living well with kidney disease भन्ने यो वर्षको नारा रह्यो 2021 को मृगौला दिवसको। किडनी डिजिज, मृगौला रोग भएका बिरामीहरूले बाँच्ने, लिभिङ बाँच्ने मात्र होइन, लिभिङ वेल राम्रोसँग बाँच्ने। राम्रोसँग बाँच्ने भनेको जस्ट लाइफको लागि होइन, खानलाई बस्नलाई मात्र होइन कि क्वालिटी अफ लाइफ जिउने। जस्तो साधारण मान्छेहरू जसरी बाँच्छन् उहाँहरूको चाहिँ क्वालिटी अफ लाइफ होस्, राम्रोसँग निष्फिक्र भएर हिँडुल गर्न पाओस्, आफ्नो व्यवसाय सञ्चालन गर्न पाओस्, त्यसपछि आफ्नो मनोरञ्जनको गतिविधि गर्न पाओस्, सबै गर्न पाइयोस् किडनीका बिरामीहरूले पनि भन्ने चाहिँ मेन थिम हो। अब यसको लागि यो डक्टर अथवा बिरामीको मान्छेले मात्र उहाँको रोग कसरी गर्ने, उहाँ कसरी बाँच्ने भनेर डिसिजन गर्ने होइन कि बिरामी आफैले पनि म यसरी बाँच्ने, मेरो चाहना यो हो र मेरो रोग हुँदाहुँदै पनि म यसरी बाँच्न चाहन्छु भनेर पेसेन्ट सेन्टर्ड चाहिँ एक्टिभिटी गर्ने र त्यसलाई पेसेन्ट आफैलाई चाहिँ एम्पावर गर्ने र यसमा चाहिँ सँगसँगै साथ पेसेन्टको केयरटेकर र फिजिसियन वरिपरिका त भइहाले।
हजुर, खासमा यो मृगौलामा चाहिँ कस्ता कस्ता खालका रोगहरू लाग्न सक्छन्?
मृगौलाका रोग धेरै प्रकारका हुन्छन्। मृगौला आफ्नै पनि रोग हुन्छन् र अरू कारणले गर्दाखेरि मृगौलामा असर गर्ने रोगहरू हुन्छन्। एक हिसाबले विभाजन गर्ने हो भने अर्को हिसाबमा दीर्घकालीन रोगहरू जस्तै मधुमेह, उच्च रक्तचाप, हामी त्यसको कुरा गर्ने हो भने तिनीहरूले जुन असर गर्छन् मृगौलामा त्यो दीर्घकालीन रूपमा रहन्छन्। र कुनै कुनै चाहिँ अल्पकालीन खालका मृगौलाका रोगहरू हुन्छन् जसलाई हामी एक्युट किडनी इन्जुरी भन्छौँ, जुन चाहिँ कहिलेकाहीँ प्रेसर कम भएर होइन, कोही झाडा पखाला लाएर, कसैको सङ्क्रमण भएर केही समयको लागि किडनीमा असर भयो भने त्यो अल्पकालीन हुन्छन्। त्यो बाहेक ग्लोमेरुलोनेफ्राइटिस भन्ने किडनीका आफ्नै रोगहरू हुन्छन् जुन औषधि उपचारले अल्प सानै समयभित्र पनि ठिक हुन सक्छन्, छोटै समयभित्र पनि। दीर्घकालीन रूपमा असर भनेको मृगौलाको काम कम भएर जाने हो। मृगौलाको काम कम हुँदै जाने विभिन्न चरणहरू हुन्छन् जसलाई हामी विभिन्न स्टेजहरू भन्छौँ, क्रोनिक किडनी डिजिज भन्छौँ। त्यसका स्टेजेसहरू 1 देखि 5 भएर जान्छन् र जसरी यी स्टेजहरू अगाडि बढ्दै जान्छन्, बिरामीको स्टेज अगाडि बढ्दै जान्छन्, बिरामीहरूलाई समस्या थपिँदै जाने हुन्छन्। सुरु सुरुका स्टेजमा केही पनि समस्या नहुने हुन्छ भने पछि बिचका स्टेजहरूमा खुट्टा सुन्निने, त्यसपछि आफूलाई फटिग भनेर भन्छौँ होइन, कमजोरी जस्तो लाग्ने ती सामान्य सिम्टम्सहरू हुन सक्छन्, सामान्य लक्षणहरू हुन सक्छन्। पछि हुँदै गएपछि बेहोसी हुने, सास फेर्न गाह्रो हुने त्यस्तासम्म अथवा ज्यानै जान सक्नेसम्म पनि लक्षणहरू हुन्छन्।
हजुर, यो मृगौलामा रोग लाग्ने कारक तत्त्वहरू चाहिँ के के हुन्?
फेरि पनि अघि भनेकै कुराहरू गर्न पर्दाखेरि अल्पकालीन हो कि दीर्घकालीन भन्ने कुराहरू हुन्छन् होइन।
जस्तै अल्पकालीनमा कस्तो कस्तो कारणले हुन्छ र दीर्घकालीन मृगौलामा समस्या कस्तो कस्तो कारणले हुन्छ?
अल्पकालीन भनेको किडनीको आफ्नै असरको कारणले गर्दाखेरि जुन एक्युट किडनी इन्जुरी, किडनीको आफ्नै रोगहरू, ग्लोमेरुलोनेफ्राइटिस भन्ने रोग हुन्छन् होइन। अनि त्यसपछि अरू विभिन्न अरू बाथ रोगहरू जस्तै एसएलई भनेर भन्छौँ, त्यसले गर्ने किडनीमा असर, तिनीहरूले अल्पकालीन रूपमा गर्न सक्छ। र अरू कुरा प्रेसर कम हुने, शरीरको जस्तै बान्ता भयो, डाइरिया भयो, त्यो भयो भने शरीरको प्रेसर कम हुने हुन्छ। अनि त्यसपछि ब्लिडिङ भयो, मानौँ धेरै ब्लिडिङ भयो, त्यसमा पनि प्रेसर कम हुने हुन्छ। यी प्रेसर कम भएर किडनीमा हुने जुन रगत सञ्चालन हो त्यो सञ्चालनको कमी भइसकेपछि हुने पनि त्यो एउटा पनि कारण हुनसक्छ। अर्को अल्पकालीन रूपमा हुन सक्ने भनेको जुन किडनीबाट पिसाब बनिसकेपछि जुन जाने बाहिर जाने बाटो हुन्छ त्यसमा कुनै रोकावट आयो, कुनै अब्स्ट्रक्सन भयो भने हुन्छन्। ती तीन प्रकारमा चाहिँ अल्पकालीन रूपका किडनी इन्जुरीलाई हामी विभाजन गर्छौँ। र अर्को दीर्घकालीन भनेको यसका कारणहरू सबैभन्दा एक नम्बर कारण चाहिँ संसारभरि नै मधुमेह भन्ने आउँछ, त्यसपछि उच्च रक्तचाप आउँछन्।
हजुर
अनि ती बाहेक पनि अरू यो अल्पकालीन रूपमा जुन जुन भने रोगहरू तिनीहरू आफैले पनि दीर्घकालीन रूपमा मृगौलालाई हानि गर्न सक्ने हुन्छ। त्यो बाहेक जन्मजात रोगहरू हुन्छन्, जस्तै पानीका फोका हुने पोलिसिस्टिक किडनी डिजिजहरू भन्छौँ, अनि नदुख्ने औषधि खाएर हुने जुन असरहरू हुन्छन् किडनीका, ती लामो समयसम्म भइराख्यो भने हुनसक्छ। भनेपछि यी विविध कारणहरू हुन्छन् दीर्घकालीन रूपमा किडनी फेल हुनुको।
अब हाम्रो मृगौला चाहिँ स्वस्थ छ छैन अथवा मृगौलामा खराबी छ छैन कसरी थाहा पाउन सकिन्छ?
मृगौला रोग लागिसकेपछि यसका लक्षणहरू देखिन समय लाग्न सक्छ। त्यही भएर योभन्दा लक्षणहरू आउनुभन्दा अगाडि थाहा पाउने भनेको यो परीक्षण गर्ने हो। सामान्य पिसाबको परीक्षण र सामान्य रगतको परीक्षण, जुन हामीले किडनीको काम हेर्छौँ RFT भनेर भन्छौँ। अर्को कुरा अल्ट्रासाउन्ड, किडनीको अल्ट्रासाउन्ड। यी तीन कुराहरू गऱ्यो भने हामीले मृगौलाका रोग लागेको छ कि छैन भनेर पत्ता लगाउन चाहिँ सक्छौँ।
हजुर, यो मृगौलाको चाहिँ सुरुमै लक्षण देखिँदैन भन्नुभयो, कस्तो अवस्थामा पुगिसकेपछि चाहिँ लक्षणहरू देखिन्छ र कस्तो लक्षणहरू चाहिँ देखिन्छ?
यी लक्षणहरू कसैको सुरुकै अवस्थामा पनि देखिन सक्छन्। हामीले प्राय कुरा गरेको चाहिँ दीर्घ रोगहरूको कुरा गरेको हो। यी लक्षणहरू जस्तै उच्च रक्तचाप र मधुमेहका व्यक्तिहरूको लक्षण देखिने भने प्रेसर कन्ट्रोल नहुनु, त्यसपछि खुट्टाहरू सुन्निनु, मुख सुन्निनु, पिसाब कम भएर जानु, पिसाबको एपिरेन्स भन्छौँ त्यो कलर चेन्ज हुनु, यी यस्ता लक्षणहरू चाहिँ देखिन सक्छन्।
हजुर डाक्टर साहब, कस्तो अवस्थामा चाहिँ मृगौला फेल हुने, मृगौला चाहिँ पूर्ण रूपमा बिग्रिने समस्या हुन्छ?
कस्तो अवस्था भन्नाले यी रोगहरूले हामीले जुन कुरा गरिरहेको छौँ पूर्ण रूपमै समयअनुसार बिग्रिन्छ।
हजुर
एकचोटि मृगौलामा असर गरिसकेपछि, जुन उच्च रक्तचाप र मधुमेहको असर भइसकेपछि त्यसलाई हामीले रिभर्स गर्न सक्दैनौँ, किनकि तिनीहरूले मृगौलाका कोषहरूलाई असर गर्ने हुन्छ। ती कोषहरू मर्छन् अथवा ती कोषहरूले काम गर्दैनन्। अब किडनीका केही कोषहरू सकिसकेपछि तिनीहरूले काम कम गर्न थालेपछि बाँकी रहेका कोषहरूले बढी काम गर्न थाल्छन्, ताकि सकेसम्म शरीरको जुन होमियोस्ट्यासिस भन्छौँ त्यसलाई चाहिँ मेन्टेन गरिराखौँ भनेर चाहिँ बाँकी भएका कोषहरूले बढी काम गर्छ।
हजुर,
र समय बित्दै गइसकेपछि यी बढी काम गर्ने कोषहरू पनि थाक्छन्, तिनीहरूले आफ्नै असर हुन्छन्, तिनीहरूले पनि बिस्तारै काम गर्न छोड्छन्। त्यही भएर समयअनुसार जसरी समय बित्दै जान्छ त्यसरी यो किडनीको स्टेज पनि त्यसरी नै बढ्दै जाने हुन्छ।
मृगौला सम्बन्धी रोगको उपचार विधि के के छन्?
रोगको उपचार विधि हामीले यसमा के चाहिँ प्रश्न हुनुपर्छ भन्दाखेरि तपाईँले दीर्घकालीन मृगौलाको उपचार विधि सोध्नुभएको हो भने त्यसको उपचार विधिहरू फरक भए होइन।
हजुर,
र अल्पकालीनको रूपमा हजुर अल्पकालीन सर्वप्रथम त कारण खोज्नु पर्यो हामीले, मृगौला के कारणले असर गरेको छ भनेर ती कारणहरूको उपचार गर्नु पर्यो जतिसम्म हुनसक्छ।
अल्पकालीन दीर्घकालीन दुवैको उपचार विधिहरू चाहिँ कस्तो कस्तो हुन्छ?
र उपचार गरिसकेपछि त्यसपछि मृगौला रोगमा लागिसकेपछिका कम्प्लिकेसनहरू भन्छौँ, ती कम्प्लिकेसनको उपचार गर्नु पर्यो। र तपाईँले सोध्नु खोज्नुभएको विधिहरू जुन चाहिँ मृगौला फेल भइसकेपछि अब हामीले काम गर्न सकेन मृगौलाले भनिसकेपछि त्यसका उपचार गर्ने विधि कि त डायलाइसिस, डायलाइसिसमा पनि हेमोडायलाइसिस र पेरिटोनियल डायलाइसिस भन्ने हुन्छन्, रगतको माध्यमबाट गर्ने कि अथवा पेटमा पानी हालेर गर्ने भन्ने हुन्छन्।
हजुर
अनि र मुख्यतः उपचार गर्ने एउटा मात्र उपचार जुन चाहिँ एकदम डेफिनेटिभ उपचार भनेर भन्छौँ त्यो चाहिँ मृगौला प्रत्यारोपण नै हो।
हजुर, यो डायलासिसमा रहेका अथवा मृगौला प्रत्यारोपण गराइसकेका व्यक्तिहरू चाहिँ अन्य व्यक्ति जस्तै स्वस्थ भएर जीवनयापन गर्न वा काम गर्न सक्छन्?
मृगौला प्रत्यारोपण गरिसकेका मान्छेहरू अन्य व्यक्ति जस्तै सामान्य व्यक्ति जस्तै काम गर्न अवश्य पनि सक्छन्। हामीले मृगौला प्रत्यारोपण गर्नुको उद्देश्य नै त्यही हो, सकेसम्म नर्मल लाइफस्टाइल बाँच्न पाउन् ती बिरामीहरूले भनेर हो। तर डायलाइसिस गरिरहेका बिरामीहरूले सामान्य मान्छे जस्तो नर्मल लाइफ बिताउन सायद सक्दैनन्। त्यो उहाँहरूको अवस्था कस्तो छ, कुन स्टेजको हो, अरू धेरै कुराहरू हुन्छन् होइन।
हजुर
र सामान्य हप्ताको 2 देखि 3 दिन यदि अस्पतालमा गएर डायलिसिस गर्नुपर्ने अवस्था छ भने पक्कै पनि त नर्मल लाइफस्टाइल हुन सक्दैन होला।
हजुर, यो मृगौला सम्बन्धी रोग भएका बिरामीहरू जो डायलासिस गराइरहेका छन् अथवा प्रत्यारोपण गराइसकेका छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो जीवनलाई अलि सहज बनाउनको लागि, स्वस्थ भएर जीवनयापन गर्नको लागि कस्ता कस्ता कुराहरूमा चाहिँ सावधानी अपनाउनुपर्छ?
डायलिसिस गरिरहेका बिरामीहरू, प्रायः डायलिसिस गरिरहेका बिरामीहरूको पिसाब हुँदैनन्, उनीहरूले झोल कुराहरू कम खानुपर्ने हुन्छन्, डाक्टरको सल्लाह बमोजिम औषधिहरू सबै खानुपर्ने हुन्छन् र कुनै कुनै यो पोटासियम भन्ने हुन्छ, पोटासियम फेल भएको किडनीले फाल्न सक्दैन, डायलिसिस गरेर पखाल्नुपर्ने हुन्छ, ती पोटासियम बढी भएका खानेकुराहरू खानु भएन। र ट्रान्सप्लान्ट गरेका जुन मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूले चाहिँ सामान्य लाइफस्टाइल बाँच्न सक्छन्, उनीहरूले सङ्क्रमणबाट बच्नुपर्ने हुन्छ। कोही सङ्क्रमित व्यक्तिहरूको अगाडि बस्नु भएन र जुन जीवन पर्यन्त खाने औषधिहरू जुन हुन्छन् ती औषधिहरू चाहिँ नबिराइकन समयमा खानुपर्ने हुन्छ।
नेपालमा मृगौला रोगका बिरामीहरूको सङ्ख्या कति छ, कति चाहिँ उपचारमा छन्, अनि त्यसपछि कति बिरामीहरू चाहिँ नयाँ थपिन्छ वार्षिक रूपमा, अनि कतिको वार्षिक यो मृगौला रोगकै कारण मृत्यु हुन्छ, यसको कुनै यकिन तथ्याङ्क हामीसँग छ?
यो हाम्रो राष्ट्रिय लेभलमा यो तथ्याङ्क चाहिँ छैन अहिलेको लागि। किडनी सिकेडी रेजिस्ट्री भन्ने गरिन्छ बाहिरतिर, ती रेजिस्ट्री अहिलेसम्म बनेको छैन, सायद बन्ने प्रक्रियामा छ होला। र अनुमानको हिसाबमा करिबन जनसङ्ख्याको 10% चाहिँमा कुनै न कुनै किसिमका मृगौलाका रोगहरू देखिन्छ भन्ने छन्। त्यस्तो एक्ज्याक्ट यति नै तथ्याङ्क भन्ने चाहिँ अहिले छैन। तथ्याङ्क राख्नको लागि हरेक मृगौलाका बिरामीहरूको रिपोर्ट गर्ने यदि सिस्टम हुने हो भने त्यो तथ्याङ्कमा सजिलो होला। तर हामी कहाँ जस्तै ओपिडीमा आएका बिरामीहरूको त कुनै रेकर्ड हुँदैनन्, कहीँ पनि बस्दैनन्। भर्ना भएका बिरामीहरूको पनि हाम्रो कम्प्युटर रेकर्ड हुँदैनन्, सबै फाइलमा हुन्छ। यदि केही गभर्मेन्ट लेभलबाट अथवा माथिल्लो लेभलबाट एउटा सिस्टम बनाएर जस्तै टिबीका बिरामी हरेक रेकर्डिङमा बस्ने हुन्छन्, त्यसै जस्ता बिरामी नछुतुन् भन्ने हुन्छन्, त्यस्तै हिसाबले पनि सबै मृगौला रोगका बिरामीहरूको रेकर्डिङ सिस्टम राख्न पाइयो भने त्यसपछि मात्र बल्ल तथ्याङ्क बन्छ होला।
हजुर, अघि भन्नुभयो यो मृगौला प्रत्यारोपण गरेपछि चाहिँ फेरि स्वस्थ भएर बाँच्न सकिन्छ भनेर।
हजुर,
नेपालमा जो व्यक्तिहरू मृगौला बिग्रिएको छ उहाँहरू चाहिँ कतिपय अझै पनि प्रत्यारोपण सेवा लिन चाहिँ भारत लगायतका मुलुक गइरहेको पाइन्छ। यस्तो अवस्था किन छ? नेपालमा प्रत्यारोपण सेवा अझै सहज नभएको हो, के देख्नुहुन्छ तपाईँ?
नेपालमा प्रत्यारोपण गुणस्तरीय छ र यसको लागि विदेश जानुपर्ने आवश्यकता छैन सर्वप्रथम कुरा। र बाँकी कुराहरू भारतमा गएर प्रत्यारोपण जुन गरिन्छ भन्छन्, गराएका मान्छेहरू हुन्छन्, उहाँहरूले नेपालमा बसेर प्रत्यारोपण गर्ने अवस्था देख्नु भएन। त्यसको मतलब कानुनी कुराहरू हुन्छन्, स्वास्थ्यको कुरा भन्दा पनि यसमा कानुनी कुराहरू आएर जोडिन्छन्।
हजुर
हाम्रो कानुन अनुसार नजिकका नातेदारहरूले मृगौला प्रत्यारोपण गर्न पाउँछन्, कोही साथीले प्रत्यारोपण गर्न पाउँदैनन् अथवा कोही अरू चिने जानेका कानुनमा नलेखिएका अरू नातेदारहरूले, टाढाका नातेदारहरूले दिन पाउँदैनन्। यस्तो अवस्थामा एउटा बाहिर पनि गैर कानुनी हिसाबमा बाध्यात्मक रूपमा यो कानुनी कुराको अल्टरनेटिभको हिसाबमा मात्र प्रत्यारोपण गर्न जाने देखिन्छ।
हजुर।
यदि कसैको आफ्नै नातेदारहरू छन् र नेपालको कानुन अनुसार प्रत्यारोपण गर्ने मिल्ने देखिएको छ भने ती सबैजनालाई चाहिँ नेपालमै गरिएको जस्तो देखिन्छ।
नेपालमा यो मृगौलाका बिरामीहरूलाई डायलासिस सेवा दिन र प्रत्यारोपण सेवा दिन सहज रूपमा पालो नकुर्ने गरी त्यसरी सेवा पाउनलाई सहज वातावरण छ, के देख्नुहुन्छ?
अवश्य पनि छ, पालो पनि धेरै कुर्नुपर्छ भन्ने छैन होइन, किनकि प्रत्यारोपण गर्ने निर्णय गरिसकेपछि करिबन 1.5 देखि 2 महिना विभिन्न जाँचहरू गर्नलाई लाग्छ। 1.5 देखि 2 महिनामा प्राय गर्न मिल्ने सबैजना मृगौलाका बिरामीहरूको प्रत्यारोपण गर्न सकिन्छन्। नेपालमा सरकारी तौरबाट पनि 3वटा अस्पतालले नियमित रूपमै प्रत्यारोपण गरिरहेका छन्। अझ यसको लागि भनेर भक्तपुरमा प्रत्यारोपण केन्द्र नै खुलेका छन्, जुन केन्द्रले सानो अवधिमै धेरैवटा प्रत्यारोपण गरिसके। अनि त्रिवी शिक्षण अस्पतालकै कुरा गर्ने हो भने 600 भन्दा बढी बिरामीको प्रत्यारोपण भइसक्यो। धेरै कुर्नुपर्ने लामो लिस्ट भन्ने त छैन हामीसँग।
हजुर
यो कोरोनाले गरेर अलिकति माहौल त अलिकति चेन्ज भएको छ, ब्याकलग त बसेका छन्, तर लामो समय कुर्नुपर्ने भन्ने अवस्था चाहिँ देखिँदैन।
हजुर, यो सरकारले मृगौलाका बिरामीहरूलाई डायलासिस सेवा निःशुल्क गरेको छ सरकारी अस्पतालहरूमा, यसै गरी प्रत्यारोपण सेवामा पनि केही सहुलियत दिएको छ।
हजुर।
सरकारले दिएको यो सहुलियत र नेपालको मृगौला रोगीहरूको अवस्था हेर्दा पर्याप्त छ कि छैन, के लाग्छ?
सरकारको यो जुन सहयोग छ त्यसलाई त हामीले धन्यवाद भन्नै पर्ने हुन्छ। धेरै नै सहयोग गरिराख्नु भएको छ, धेरै खर्च छ। नभए त डायलाइसिस भनेको नेपालका सर्वसाधारण मान्छेले यो एफोर्ड गर्न सक्ने कुरा चाहिँ देखिँदैन। त्यही भएर अझै पनि सरकारका अस्पतालहरूमा हेमोडायलाइसिसको लागि भनेर मान्छेहरू पालो कुरेर बसिरहेका हुन्छन्। त्यही भएर डायलाइसिसको लागि निःशुल्क डायलाइसिस छ, र त्योभन्दा पनि बढी गर्न सकिने सहयोग भनेको त्यसमा प्रयोग हुने खालका औषधिहरूलाई सहयोग गर्न सक्यो भने अझ त्यसमा राम्रो हुन्थ्यो होला। र प्रत्यारोपण गरेका बिरामीहरूलाई पनि सीमित रूपमा मात्र सहयोग गरिन्छन्, जस्तै अपरेसनको खर्च र सुरुका औषधिहरूको खर्च चाहिँ त्यसले बेहोर्न सक्छ, तर जीवनभरि गर्ने खर्च चाहिँ बेहोर्न सक्दैन। तर पनि सरकारले त यो सबै कुरा त गर्न सक्दैन होला पक्कै पनि। सबै रोगीहरूलाई जति गरेका छन् त्यो चाहिँ हामीले धन्यवाद दिनुपर्ने हुन्छ। यो चाहिँ ट्रिटमेन्ट पार्ट भयो होइन। र सरकारले यति नै खर्च यदि प्रिभेन्टिभ पार्टमा गर्न सकेको भए यो खर्चलाई जुन मृगौला रोग लागिसकेपछि हुने खर्चलाई अलिकति जोगाउन सकिन्छ कि भनेर पनि सोच्नुपर्ने अवस्था छ।
खासमा एउटा मृगौला फेल भइसकेका व्यक्तिको उपचारको लागि चाहिँ कतिसम्म खर्च लाग्छ नेपालमै उपचार गराउँदा?
सरकारी सहयोग बिना सोध्दै हुनुहुन्छ कि?
सरकारी सहयोग बाहेक एउटा बिरामीले कति खर्च गर्छ?
हेमोडायलिसिस गरिराखेका बिरामीहरूको डायलिसिस बाहेकका अरू खर्चहरू भनेको औषधिका खर्च हुन्छन्। रगत बढाउने औषधि महँगो हुन्छन्, त्यो रगत बढाउने औषधिको खर्च, अरू जाँचहरू गर्ने खर्चहरू हुन्छन्, जस्तै नियमित रूपमा हेमोग्लोबिन कति भयो, क्याल्सियम, फोस्फोरस भन्ने अरू शरीरका जुन खनिज मात्राहरूको मात्रा कति छ भन्ने जाँचहरू भए, ती जाँचहरूको हिसाबमा ठ्याक्कै यति नै खर्च त भन्न सकिँदैन, तर पनि यी जाँचहरूमा महिनाको 5-6 हजार रुपियाँको त खर्च कम्तीमा पनि हुने हुन्छ होला।
हजुर। अब कोरोना सङ्क्रमणको समयमा त सबै स्वास्थ्य सेवाहरू प्रभावित भएको थियो, त्यसले गर्दाखेरि अब अहिले बिरामीहरू चाहिँ कस्तो अवस्थामा आइरहेका छन्, उनीहरूमा चाहिँ मृगौला रोगसँग सम्बन्धित जानकारीहरू चाहिँ कतिको रहेको पाउनु भएको छ?
हजुर, यो कोरोनाको कारणले गर्दाखेरि अस्पतालमा आएका बिरामीहरूको जुन फ्रिक्वेन्सी अफ भिजिट भन्छौँ, जस्तै 1 महिनामा आउनुपर्ने, 2 महिनामा आउनुपर्ने बिरामीहरू एकैचोटि 6 महिना 1 वर्षमा आउँछन् र यस्तामा केही समस्याहरू देखिएका पनि छन्। जस्तै 2-3 महिनामा औषधि कम गर्नुपर्ने मान्छेहरू एउटै औषधि 6 महिनासम्म खाइराख्ने, त्यसले गर्दाखेरि अरू असरहरू हुने अथवा औषधि पाइएन भनेर औषधि छोड्ने गर्ने यस्ता बिरामीहरू पनि भेटिन्छन्। भेटिन त मृगौला रोगीहरूले आफूलाई रोग लागिसकेपछि त जानकारी लिन्छन् नै, उहाँहरूलाई थाहा छ मलाई मृगौला रोग लागेको छ, मैले औषधि खानुपर्छ भनेर, तर सबैजनाको पहुँच हुँदैनन्, औषधिमा पहुँच हुँदैनन्।
हजुर
जस्तै काठमाडौँबाट 3 महिनाको लागि भनेर औषधि लिएर जान्छन्, आफ्नो गाउँठाउँमा औषधि पाउँदैनन्, त्यसपछि औषधि छोड्ने हुन्छन्। र यो जानकारी हुँदाहुँदै पनि, यो बारे ज्ञान हुँदाहुँदै पनि उनीहरूले त्यसलाई नियमित रूपमा औषधि खाने, आउनुपर्ने त्यो चाहिँ गर्न पाएका हुँदैनन्।
हजुर, यो मृगौलाका बिरामीहरूको सहज उपचार सेवा प्रवाह गराउनको लागि र मृत्युदर कम गराउनको लागि सरकारले अझै के कस्ता कामहरू गर्नुपर्छ?
हामीले सरकार सरकार भनिराखेका छौँ होइन, सरकारले त एकदम राम्रो काम गरेको जस्तो लाग्छ मलाई।
हजुर।
यो हिसाबमा डायलिसिस फ्री भनेको प्राय अरू देशहरूमा, हाम्रो मित्र राष्ट्र भारतमा पनि हुँदैनन्। यो सहयोग भनेको धेरै नै राम्रो सहयोग हो। यसमा गर्न सकिने भनेको लगभग फ्री ट्रिटमेन्ट, मृगौला रोग मात्र होइन, सबै हेल्थ केयर सिस्टम, स्वास्थ्य प्रणालीमै फ्री भयो भने त त्यो झन् राम्रो हुन्थ्यो। त्यो आइडियल सिचुएसन चाहिँ हामीले कल्पना मात्र गर्न सक्छौँ होला होइन।
हजुर
त्यही पनि थप्ने हो भने सबै जाँचहरूलाई निःशुल्क गराइदिएर त्यहाँ प्रयोग हुने महँगा औषधिहरू सरकार आफैले किनेर अथवा अलिकति सुलभ रूपमा बिक्री गरेर चाहिँ मद्दत गर्न चाहिँ अहिले सकिने अवस्था देखिन्छ।
हजुर, हामीले यो मृगौला रोग लागिसकेपछि हुने समस्या र उपचार विधिका विषयमा कुरा गऱ्यौँ। मृगौला रोग लाग्नै नदिन चाहिँ के कस्ता सावधानीहरू अपनाउनुपर्छ?
हजुर, यसलाई नै मैले प्रिभेन्टिभ हेल्थ जुन भने यो यसमा चाहिँ पर्न आउँछ।
हजुर
जस्तै सुगरका बिरामीको कुरा गर्ने हो भने उहाँको चाहिँ ब्लड सुगरको मात्रा राम्रो कन्ट्रोल गर्न सक्यौँ, प्रेसर राम्रोसँग कन्ट्रोल गर्न सक्यौँ, त्यसपछि नियमित जाँच गरेर पहिले कुनै कम्प्लिकेसनहरू आएका छ भने त्यसलाई समयमा उपचार गर्न सक्यौँ भने जुन मृगौलाको रोग बढ्ने चरण हुन्छन्, जुन बिग्रिने गति हुन्छ, त्यो गतिलाई चाहिँ हामी कम गर्न सक्छौँ। यसको लागि भनेको जुन रोगले गर्दाखेरि मृगौलालाई असर हुनसक्छ त्यो रोगलाई राम्रोसँग उपचार गर्ने हो र त्यो रोगलाई जस्तै सुगरका बिरामी, प्रेसरका बिरामीहरूले एउटा औषधि खान्छन्, खाइ नै रहन्छन्, जीवनभरि मैले यो औषधि खानुपर्छ भनेर खान्छन्, बिचमा कसैलाई देखाउन पनि जाँदैनन् र जाँचहरू पनि गर्दैनन्। नियमित नियमित परीक्षणहरू गरेर डाक्टरको सल्लाह अनुसार औषधि खाएर त्यो रोगलाई नै उपचार गर्न सक्यौँ भने मृगौलाको रोगलाई हामीले रोक्न सक्छौँ।
र त्यो बाहेक अरू कुराहरू हुन्छन् जुन मृगौला फेल हुने कारणहरू, आफ्नै हिसाबमा विभिन्न मृगौलालाई हानि हुने औषधिहरू खानुहुन्छ। पेन किलर जस्तै निम्स, ब्रुफिन, फ्लेक्सन भनेका यी भनेको फार्मेसीमा जहाँ पाए पनि हामीले किन्न सक्छौँ हैन। तिनीहरूले किडनीलाई असर गर्ने हुन्छ, कहिलेकाहीँ एकै चक्कीले पनि किडनीलाई फेल गर्न सक्छ। र कुनै कुनै जडीबुटीहरू खान्छन् आफ्नै हिसाबमा, ती जडीबुटीहरूले पनि किडनीको रोग लाग्न सक्ने हुन्छ। जुन रोगले किडनीलाई असर गर्छ त्यसको उपचार र किडनीलाई हानि हुने खालका औषधिहरू त्यो नदिनु, त्यसैबाट चाहिँ मृगौलालाई बचाउन सकिन्छ होला।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिममा हामी यो विश्व मृगौला दिवसको सन्दर्भमा छौँ, त्यसैले सम्पूर्ण हाम्रो कार्यक्रम हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मृगौला रोग धेरै नै कमन छ हाम्रो देशमा र हामीले मृगौला रोग छ कि छैन भनेर थाहा पाउन सामान्य पिसाबको जाँच, सामान्य रगतको जाँच जहाँबाट हामी आरएफटी भन्ने हेर्छौँ, एउटा सामान्य सक्यो भने एउटा सामान्य भिडियो एक्सरे, त्यो गरेर चाहिँ मृगौला रोग छ कि छैन भनेर थाहा पाउन सक्छौँ। र केही गरेर तपाईँसँग दीर्घ रोग छ जस्तै मधुमेह र उच्च रक्तचाप जस्तो रोगहरू छन् भने तपाईँले एउटै औषधि मात्र सधैँ नखानुहोला, औषधिहरू डाक्टरको सल्लाह बमोजिम खानुहोला र समय समयमा जाँच गर्दै गर्नुहोला भनेर भन्न चाहन्छु।
हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीले मृगौला रोगसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नको लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।